नमस्कार मेरा प्यारा दर्शकवृन्दहरू, मेरा प्यारा मित्रहरू, मेरा आदरणीय जनश्रोताहरूमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र यस खुसी खबर च्यानल जुन हेरिराख्नु भएको छ र सब्सक्राइब पनि गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै आभारी पनि छु। र यो एउटा म देशको अहिले घटेको समसामयिक घटनालाई आधारित मानेर एउटा दर्शकमाझ एउटा नयाँ कोसेली पस्किने कोसिस गरिरहेको छु। र जति पनि छन् हाम्रा नेपालमा नेताहरू र जति पनि नेताहरूले चुनाव भोट जितेर आएका छन् र जनतालाई बाध्य बनाएर माओवादी, काङ्ग्रेस, राप्रपा, एमाले सबै एक भएर चुनावको टाइममा र उनीहरूकै मान्छे, उनीहरूकै नेताभन्दा बाहेक अर्को कुनै पार्टी उठाउन नमिल्ने र दर्ता गर्न नमिल्ने हिसाबले जुन चुनावमा लडाउँथे, जनताहरूलाई बाध्य बनाउँथे र आज गएर पनि र हिजो गएर पनि र पञ्चायतकालमा पनि यस्तै गरेरै आएका छन्। र हिजो राणाकालीनदेखि र पञ्चायतकालदेखि चलेर आइरहेका यी सत्ताधारीहरू र यिनै नेताहरू र यिनीहरूकै बाहुल्यतामा र अहिले पनि सरकार गठन र कमाउनको लागि र कुर्सीको लागि तँ छाड र म छाड, तैँले गर्ने कि मैले गर्ने, तँ यसो गर म यसो गर्छु भन्ने भ्रष्टाचार र कमिसनको खोरीमा गएर देशलाई बर्बादतिर लाँदैछन्। मेरा प्रत्येक जनश्रोताहरूले राम्रोसँग ध्यान दिएर सुनिदिनुहुन्छ र राष्ट्रले र विश्वले सुनिदिन्छ भन्ने एउटा आकलन गरिएको छु। र यसमध्येमा पनि हाम्रा जो रवि लामिछानेले जुन गर्न खोज्दै हुनुहुन्थ्यो, एउटा जुन राष्ट्रको एउटा देशवासीहरूलाई चाहिँ केही न केही राहत मिल्थ्यो, उहाँले जुन खोल्न खोज्नु भएको थियो फाइलहरू र त्यो फाइलहरू चाहिँ अहिले बन्द गरिएको अवस्थामा छ र सरकारै हटाइएको अवस्थामा पुगेका छौँ हामी, मेरा प्यारा मित्रहरू। र यस कारणले गर्दाखेरि यो देशमा भन्ने गरिन्छ सत्यले सरापेको भनेर, होइन सत्यले सरापेको, यो देशमा जनताले नबुझेर जनतालाई भेडो बनाएर नेपाली जनता सोझा छन् र नेपाली जनता सोझाको रगत पसिना चुसेर खानालाई पल्केका यी राजनेताहरू, राजनीति भनेको के हो त तपाईँहरूले बुझ्नु भएको छैन। राजनीति भनेको जनताहरूलाई विदेशमा जाने, प्लेन चार्टर गर्ने र घुम्ने, जापानमा यस्तो भएको छ, अमेरिकामा यस्तो भएको छ, बेलायतमा यस्तो भएको छ भन्ने एउटा एउटा भाषण, एउटा एउटा नारा लिएर मात्रै आउँछन् केवल। र ती नारामा मात्रै सीमित र प्लेन चार्टर गरेर गएको, प्लेनमा खर्च गरेको सम्पूर्ण यी पैसाहरू चाहिँ तपाईँको देशको जनताले तिरेको ट्याक्स र रगत पसिना खाएर जनतालाई लधाएर काममा जोताएर हलो जोताएर विदेश पठाएर जुन जनताहरूले विदेशबाट पठाएको पैसाको ट्याक्स उठाएर खाएर यो सरकार बाँचिरहेको छ र अझ भ्रष्टाचार गर्न छोडेको छैन। कहाँबाट आए शेरबहादुर देउवाको चाहिँ नारायणथानमा घर? आर्जु राणाले कुन चाहिँ सम्पत्ति बेचेर उनका बाबुआमाले कति सम्पत्ति दिएर घर बन्यो त्यहाँ? डडेलधुरामा उहाँको घरमा जब गाडी पनि जाँदैन थियो, उहाँको आमाले मेरो शेरबहादुर देउवा मेरो छोरो हो भनेर चाहिँ 2000 वर्ष अगाडि नागरिकता यसो हातमा लिएर देखाएर चाहिँ जुन हेर्नुभएको थियो मिडियामा हामीले देख्न सक्छौँ। र निर्मला हत्याकाण्डको केसको फाइल खोल्दै थियो, त्यसमा पनि तपाईँको चाहिँ योभन्दा अगाडि रविजीलाई फाल्दै र अहिले पनि भ्रष्टाचारको फाइल खोलेपछि यति बेला नै फाल्दै र भ्रष्टाचारी 100% भ्रष्टाचारी छन्। यी भ्रष्टाचारीहरूलाई जतिसक्दो कारवाही गरेर हामीले अगाडि बढाउनुतिर लाग्नुपर्छ। भ्रष्टाचार अत्याधिक एकदमै सिधा हिसाबले बढ्दो छ नेपालमा, कमी छैन। र यी नेताहरूको सम्पत्ति खनतलासी गर्ने हो भनेदेखि चाहिँ कुनै पनि नेताहरूको बाँकी छैन। यिनीहरूले चाहिँ एउटा एउटा देखिन्छ राजनेता भन्ने अथवा के भन्ने, नेकपा एमालेका केपी शर्मा ओलीले जुन एउटा भएको घरको अहिले जुन बालकोटमा बसिराख्नु भएको छ त्यो घर चाहिँ सरकारीकरण गरिदिनु भएको छ। र एउटा अब उहाँको सम्पत्ति बाहिर कति छ त्यो त छानबिन गर्नुपर्ने होला, मलाई थाहा छैन, तर तैपनि एउटा त्यतिसम्म त गरेर देखाइदिनु भएको छ। र लिबिया धुरा लिबिया लेकलाई पनि अब एउटा नेपालको भूमि हो भनेर जुन वर्षौँदेखि जुन पैसामा शुद्ध भएको भेटिन्छ अहिले पनि हामीले खोज्दाखेरि, र यस देशलाई पनि इन्डियाले चाहिँ मेरो हो भनेर जुन एउटा बसेर अथाह जमाएर एउटा उसले चाहिँ आफ्नो इन्डिया हो भन्ने गराउन जुन खोजिरहेको थियो र त्यसलाई एउटा नक्सामा परिणत गरिदिन सक्नु भनेको नै ठुलो कुरा मान्नुपर्छ हामीले। र अन्य जति पनि छन् उहाँको पनि हुन सक्ला भ्रष्टाचारी टी एस्टेटको गिरीकाण्ड, त्यो गिरी टी एस्टेटको जुन के भएको छ त्यो फर्म काण्डको त्यो पनि एउटा खोजतलासी गर्नु पऱ्यो। उहाँ भन्नुहुन्छ भ्रष्टाचारी म गरेको छैन, गरेको छैन, कारवाही गर्नुहोस् भनेर भन्नुहुन्छ। यति गरे भेटियो भने उहाँलाई पनि कारवाही चाहिँ गर्नै पऱ्यो। र आर्जु राणाको के हो त्यो पनि कारवाही गर्नु पऱ्यो। शेरबहादुर देउवाको के हो त्यो पनि कारवाही गर्नु पऱ्यो। शेरबहादुर देउवाको छोराको नाममा आएको सम्पत्ति चाहिँ सय सय करोड पैसा कहाँबाट आयो, जब पढ्दै गरे विद्यार्थीको नाममा कहाँबाट पैसा आउँछ त्यो पनि खनतलासी गर्नु पऱ्यो। र अब जनताहरूले एक एक रुपियाँको हामीले रगत र पसिना चुहाएर कमाएको सम्पत्तिको एक एक रुपियाँको हामीले हिसाब किताब गरेर लिनेछौँ। र जस्तै बङ्गलादेशमा अहिले चाहिँ हसिना जुन देश छोडेर भाग्नुपर्ने अवस्थामा पुगेको छ र नेपालका नेताहरूलाई पनि भोलि त्यही अवस्थामा पुर्याउनु नपरोस् भन्न चाहिँ म चाहन्छु। मेरा सम्पूर्ण जनताहरू चाहिँ हामी एक भएर हामी अगाडि बढौँ र घुस लिने र दिनेको दुवैको गल्ती हो, दिनेको गल्ती हो र लिनेको कान्छी अम्लो र बुढी अम्लो अपरेसन गरिदिने र दिनेको देब्रे हातको कान्छी अम्लो र बुढी अम्लो अपरेसन गरिदिने, यो चाहिँ फ्री अपरेसन गरिदिने, यो चाहिँ सम्पूर्ण यो हाम्रो हस्पिटलहरूमा चाहिँ यो अनुरोध गर्न चाहन्छु म। र घुस लिने दिने बन्द गरिदिनु पऱ्यो र तलब भत्ता सीमित खाएर बस्नु पऱ्यो। यति छ कर्मचारीले भ्रष्टाचार गरिरहेका छन् कि यता भन्सारमा भयो, अदालतमा भयो, तपाईँको चाहिँ मालपोतमा भयो, भ्रष्टाचारका खोरेहरू यहाँ हुन्छन् धेरै र सांसदको त कुरै नगरौँ। तपाईँका हिजो जुत्ता चप्पल पड्काएर आउने नेताहरूको आज महल हेर्नुहोस् कहाँबाट आयो। यो सबै जनताहरूलाई ठगेको, जनताहरूको रगत पसिना खाएको, उनीहरूको तलब भत्ताले त केवल तपाईँको एक कप उनीहरूको आसेपासेलाई चिया खुवाउनु पनि पुग्दैन र यत्रा घर घडेरी सम्पत्ति कहाँबाट जोडिएका छन् र विदेश ब्याङ्कतिर पनि खनतलासी गर्नु पऱ्यो कि कसरी जम्मा गरिएको छ, कहाँबाट लिएर गएर जम्मा गरेर त भनेपछि नेपालकै पैसा लिएर गएर जम्मा गरेका छन्। र यत्तिका युवा नेताहरू, युवा हाम्रा जनपुस्ताका युवाहरू, अहिलेको जुन चल्दो फल्दा युवाहरू चाहिँ किन विदेशिनु परेको छ? 12 क्लास पढेपछि अहिले स्वदेशमा क्याम्पसहरू खाली हुँदैछन्, युनिभर्सिटीहरू खाली हुँदैछन्, किनकि पढ्ने विद्यार्थीहरू छैनन्। अब भोलि के विदेशबाट खोजेर ल्याउने यहाँ नेपालमा विद्यार्थीहरू पढ्नको लागि? मेरो लागि म त भन्छु कि मेरा तनाव 3 करोड जनताहरूको सामु म भन्न चाहन्छु कि यो देश र राष्ट्र हामी नेपालीको लागि मात्रै हो, यी नेताहरूको लागि होइन। अब हामी जनताले गरेर लिएर आउनु देखाउनुपर्छ, जनताले गर्नुपर्छ। हामी त्यसको लागि एक हुनुपर्छ। जुन हिजो पृथ्वीनारायण शाहले भनेको थियो, अहिले म पनि बोल्छु, हामी जनता एक नभएसम्म यी नेताहरूले केही पनि गर्न छोड्दैन, हलिमली गर्न छोड्दैनन्। यिनीहरूलाई जसरी हुन्छ यिनीहरूका सम्पत्तिहरू चाहिँ खोजी गरेर देशमा विकास गर्नेतिर लाग्नुपर्छ। र राजा वीरेन्द्र र राजा ऐश्वर्यको नाममा रहेको स्विजरल्यान्ड ब्याङ्कमा रहेको पैसा पनि हाम्रा यी मन्त्री परिषदबाट निर्णय गराएर लिएर त्यो पैसा लिएर पूर्व पश्चिमको रेलमार्ग खोलिदिउँ। एउटा जनताले एउटा विश्वास गरून् र जनताबाट ट्याक्स हटाइदिउँ, जनतालाई उठाउने कर हटाइदिउँ र अब यो देशलाई समृद्ध देश बनाउँ र विकास गरौँ। हामी सम्पूर्ण देशवासीहरू एक भएर अगाडि बढौँ र जनताहरूलाई ट्याक्स कर 240% त भन्सारमा त तिर्नुपर्छ भनेपछि यत्रो कर उठाएको पैसा कहाँ गइरहेछ? डिजल पेट्रोलबाट चाहिँ पर लिटरमा चाहिँ लगभग लगभग दिनको चाहिँ खर्बौँ रुपियाँले खर्बौँ रुपियाँ खर्बौँ लिटर डिजल पेट्रोल पनि खपत हुँदाखेरि पनि दिनमा चाहिँ यिनीहरूले एकचोटि डिजल पेट्रोलमा चाहिँ 1 लिटरमा चाहिँ 4 रुपियाँ 5 रुपियाँले वृद्धि गर्छ भने त्यो पैसा कहाँ गएको छ त अहिलेसम्म? ऋण तिरेर रहेको पैसा कहाँ गयो? प्राधिकरणको यत्रो पैसा उठाएको पैसा कहाँ गयो? त्यो पैसालाई अब देश विकास गर्नेतिर लाग्नुपर्छ। मेरा तनाव श्रोताहरू, अब हामीले यसमा चाहिँ दोमत नगरिकन हामी जसरी हुन्छ अगाडि बढ्नु पऱ्यो र यी भ्रष्ट नेताहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पऱ्यो र कारबाही गर्नु पऱ्यो। म चाहिँ यही भन्न चाहन्छु, हामी 3 करोड जनता मात्रै छैनौँ। भोलि देहरादुन, त्यस पछाडि गएर चाहिँ यो टिस्टा र काङ्गडासम्मको नेपालको भूभाग पनि हामीले चाहिँ दार्जिलिङ, कालिम्पोङ, देहरादुन, गोरखपुर लगायत सम्पूर्ण नेपालका जति पनि भूभागहरू छन्, एक एक रिपोर्ट हामीसँग छ र प्रमाणसहित पनि हामीसँग छ। ग्रेटर नेपालले पनि भन्दै आइरहेको छ र प्रमाण सुद्धै छ र हाम्रो फणेन्द्र नेपालजीले पनि भनिराख्नु भएको छ। यसलाई समर्थन गरेर हामी 3 करोड जनता मात्रै हुँदैनौँ, सम्पूर्ण जनताको साथ लिएर हामी लगभग लगभग 6-7 करोड जनसङ्ख्या हुन पुग्छौँ र हामी नेपाली एक भएर हामी अगाडि बढेर र यो देशलाई विकास गर्ने र समृद्धितिर बनाउने र नेपाललाई स्विजरल्यान्ड बनाउनेतिर चाहिँ हामी अब जनता मिलेर लाग्नुपर्छ। एउटा मेन नेता कमिसन नखाने, सम्पत्ति सबै सरकारको नाममा दाखिला गर्ने नेता हाम्रो देशलाई चाहिएको छ, केवल खाँचो छ र त्यसको लागि एउटा सक्षम म बन्न चाहन्छु। हामी एक हौँ, हामी 6 करोड नेपाली भन्छौँ म, 6 करोड नेपाली हामी एक भएर अगाडि बढौँ र जुटौँ र यी नेताहरूलाई, भ्रष्ट नेताहरूलाई सबैलाई आउट गरिदिएर हामी जसरी हुन्छ अगाडि बढेर कोदालो खन्ने हो कि बारीमा हलो जोत्ने हो कि ट्र्याक्टर लगाउने हो कि मुला रोप्ने हो कि गाजर रोप्ने हो कि एभोकाडो रोप्ने हो कि कागती रोप्ने हो कि मकै रोप्ने हो कि धान फल्ने हो, हामी आफ्नो ठाउँमा बसेर दुःख मिहिनेत गरेर खाउँ। हामी कृषिजन्य प्रधान देश हो, कृषिमा निर्भर हुनुपर्छ। कृषिबाट हामीलाई अथाह आम्दानी हुन्छ र कृषिजन्य यो जन्य जुन जग्गा जमिनमा हामीले चाहिँ प्लटिङ गर्न रोका गर्नुपर्छ र अब हामीले जति बाँकी रहेका जग्गा जमिनलाई खनखान गरेर खानेभन्दा विकल्प केही छैन। हामी जति पनि विदेश गए पनि यही नै गर्नुपर्ने हो, दुःखै गर्नुपर्छ। भेडा चराउने हो कि बाख्रा चराउने हो कि 100 तल्लामाथि घर बनाउने ठाउँमा थुन्चे बोकेर गएर चाहिँ काम गर्नुपर्ने हो कि के हो? यसको लागि चाहिँ अब हामीले एकदम विचार र सोच नगरेसम्म हामी हाम्रो देश अगाडि बढाउनलाई धेरै कठिनाइ र गाह्राहरू धेरै छन्। यो गाह्रो र कठिनाइलाई हामीले हटाउँदै र पार गर्दै हामी सम्पूर्ण जनता मिलेर एक भएर हामी अगाडि नबढेसम्म यो देशमा विकास अब हुँदैन। अब यी नेताहरूलाई देशबाट निकाला गर्नै पर्छ र निकालौँ, कसरी हुन्छ र के गरेर हुन्छ निकाल्नै पर्छ, निकाल्नै छ।
र जसरी हुन्छ यो भ्रष्टाचारलाई एक एक हिसाब गरेर एक एक मूल्य चुक्ता गर्ने गरेर यिनीहरूलाई चाहिँ देशबाट निकाला गर्नै पर्छ। तनाव जनसंस्थाहरूमाथि मेरो कोटी कोटी नमस्कार छ। धन्यवाद।